सन् 1987 को कुरा हो। काठमाडौँको एउटा पुरानो घरमा एकजना वृद्ध ब्राह्मणको मृत्यु भयो। उनको नाम थियो पण्डित रामप्रसाद शर्मा। उनका तीन छोराहरू थिए, सबै शिक्षित, सबै सफल। तर मृत्युको तेस्रो दिन घरमा केही अनौठो हुन थाल्यो। सबैभन्दा कान्छो छोरा रात्रि 2 बजे चिच्याउँदै उठ्यो। उसले भन्यो, "बुवा, मलाई सपनामा देखिनुभयो। उहाँ रुँदै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, तिमीहरूको रोदनले मेरो शरीर जलिरहेको छ, कृपया रुनु बन्द गर, म असह्य पीडामा छु। परिवारले यसलाई सपना मात्र ठाने, तर अर्को रात फेरि त्यही सपना, फेरि त्यही चित्कार। यसपटक मझौला छोरालाई पनि त्यही दर्शन भयो। बुबाको आत्मा कराइरहेको थियो, "तिमीहरूले मेरो लागि रोएर मलाई नरकमा धकेल्दैछौ। प्रत्येक आँसु मेरो शरीरमा आगो बनेर खसिरहेको छ। यो पीडामा सहन सक्दिन। परिवार त्रासमा थियो। उनीहरूले स्थानीय पुरोहितलाई बोलाए। पुरोहितले गरुड पुराण खोले र भने, "यो कुनै साधारण कुरा होइन। तपाईंहरूको रोदन साँच्चै उहाँको आत्मालाई पीडा दिइरहेको छ। गरुड पुराणमा यो स्पष्ट लेखिएको छ कि मृतकको लागि रोइएका प्रत्येक आँसु त्यस आत्माको यात्रामा अग्नि बनेर खस्छ। त्यो रात परिवारले रोना बन्द गर्यो र आश्चर्यजनक कुरा के भयो भने चौथो रातदेखि कसैलाई पनि त्यो डरलाग्दो सपना आएन। बुबाको आत्मा शान्त भएको थियो। यो घटना हामीलाई एउटा गहिरो प्रश्नतर्फ लैजान्छ। के साँच्चै हाम्रो रोदनले मृतकको आत्मालाई पीडा पुर्याउँछ? के हाम्रो प्रेमको यो अभिव्यक्ति, हाम्रो शोकको यो प्रदर्शन वास्तवमा हाम्रा प्रियजनको मृत्युपछिको यात्रामा बाधा पुर्याउँछ? गरुड पुराणले यस विषयमा केही अत्यन्तै स्पष्ट र डरलाग्दो कुराहरू भनेको छ। तर यहाँ सबैभन्दा रहस्यमय कुरा के छ भने यो पीडाको सिलसिला मृत्युको तेस्रो दिनदेखि मात्र सुरु हुँदैन। वास्तवमा सबैभन्दा भयानक सजाय त्यस दिन हुन्छ जब परिवारले सोचेको पनि हुँदैन कि उनीहरूको व्यवहारले अझै पनि आत्मालाई प्रभावित गरिरहेको छ। त्यो दिन हो 13औं दिन। तर यो रहस्य हामी पछि खोल्नेछौँ। पहिला बुझौँ किन र कसरी आँसुले आत्मालाई पीडा दिन्छ। गरुड पुराणको दोस्रो अध्यायमा भगवान विष्णुले गरुडलाई भन्नुभएको छ, हे गरुड, मृत्युपछि जब आत्मा शरीर छोड्छ, त्यो आत्मा एकदम संवेदनशील अवस्थामा हुन्छ। यो आत्मा न त यस संसारको हो, न त पूर्ण रूपमा अर्को लोकको। यो बीचको अवस्थामा हुन्छ, जसलाई प्रेत अवस्था भनिन्छ। यस अवस्थामा आत्मा आफ्ना प्रियजनहरूसँग अझै पनि जोडिएको हुन्छ। उनीहरूको प्रत्येक भावना, प्रत्येक विचार, प्रत्येक आँसु त्यस आत्मासम्म पुग्छ। यो सुन्दा सुहाउँदो लाग्न सक्छ, तर वास्तविकता एकदम फरक छ। पुराणले भन्छ कि जब परिवारका सदस्यहरू रुन्छन्, त्यो रोदनको ऊर्जा आत्मालाई भार बनेर थिच्छ, किनकि त्यस क्षण आत्माले नयाँ यात्रा सुरु गरिसकेको हुन्छ। मृत्युपछि तेस्रो दिनदेखि आत्माले यमलोकतर्फको यात्रा सुरु गर्छ। यो यात्रा अत्यन्तै कठिन, अत्यन्तै पीडादायी छ। पुराणमा वर्णन गरिएको छ कि यस यात्रामा आत्माले अनगिन्ती कष्ट भोग्नुपर्छ। त्यहाँ कुकुरहरूले टोक्छन्, गर्मीले जलाउँछ, भोक प्यासले सताउँछ। यस्तो अवस्थामा जब परिवारको कोही रुन्छ, त्यो रोदनको तरङ्ग आत्मासम्म पुग्छ र त्यो तरङ्ग आत्माको लागि थप बोझ बन्छ।
कल्पना गर्नुहोस्, तपाईँ एउटा अत्यन्तै खडा पहाड चढ्दै हुनुहुन्छ। तपाईँको शरीर पहिले नै थकित छ, खुट्टा काँपिरहेको छ, सास फुलिरहेको छ। यस्तो अवस्थामा यदि कसैले तपाईँको काँधमा थप बोझ राख्यो भने के हुन्छ? तपाईँ थप सजिलै ढल्नुहुन्छ, होइन? ठिक यस्तै मृत आत्मा पनि आफ्नो यात्रामा पहिले नै असाध्यै कष्टमा हुन्छ। यस्तो अवस्थामा परिवारको रोदन उसको लागि थप बोझ बन्छ। तर यो कथा यहीँसम्म होइन। गरुड पुराणले अझ विस्तृत रूपमा वर्णन गरेको छ कि कसरी यो आँसु वास्तवमा आगो बन्छ। पुराणको 16औं अध्यायमा लेखिएको छ, प्रियजनको शोकाश्रु प्रेत देहे पतन्ती अग्निरूपेण, अर्थात् प्रियजनको शोकका आँसु प्रेत शरीरमा अग्निको रूपमा खस्छन्। यो केवल लाक्षणिक भाषा होइन। पुराणले भन्छ कि सूक्ष्म लोकमा भावनात्मक ऊर्जा प्रत्यक्ष भौतिक प्रभाव पार्छ। हाम्रो रोदनको कम्पन, हाम्रो शोकको तीव्रता आत्मिक तहमा ताप उत्पन्न गर्छ र यो ताप प्रेत शरीरलाई जलाउँछ। प्रेत शरीर के हो? यो त्यो सूक्ष्म शरीर हो जुन आत्माले मृत्युपछि धारण गर्छ। यो शरीर पाँच तत्त्वबाट बनेको हुँदैन, तर सूक्ष्म ऊर्जाबाट बनेको हुन्छ। यो शरीर अत्यन्तै संवेदनशील हुन्छ।
अब प्रश्न उठ्छ, यदि सबै आँसुले आत्मालाई पीडा दिन्छ भने के हामीले प्रेम व्यक्त गर्न नै सक्दैनौँ? के हामी आफ्ना प्रियजनको गुमानी गर्न पनि पाउँदैनौँ? यो प्रश्नको जवाफ गरुड पुराणले अत्यन्तै सुन्दर तरिकाले दिएको छ। पुराणले भन्छ, शोक व्यक्त गर्नु र रोदन गर्नु फरक कुरा हो। शोकको स्वाभाविक अभिव्यक्ति स्वीकार्य छ, तर अत्यधिक रोदन, छाती पिट्ने, कपाल च्यात्ने, जमिनमा लडीपडी गर्ने यस्ता कार्यहरू आत्माको लागि अत्यन्तै हानिकारक छन्, किनकि यस्ता अतिशय भावनात्मक प्रदर्शनले आत्मालाई पृथ्वीसँग बाँध्छ। आत्माले आफ्नो यात्रा जारी राख्नको सट्टा फर्केर आफ्ना प्रियजनलाई हेर्न चाहन्छ। यो आत्मिक यात्रामा बाधा बन्छ। यो बुझ्नको लागि हामीले आत्माको यात्रालाई विस्तारमा बुझ्नुपर्छ। मृत्युपछि के हुन्छ? गरुड पुराणले यस प्रक्रियालाई अत्यन्तै विस्तृत रूपमा वर्णन गरेको छ। जब कुनै व्यक्तिको मृत्यु हुन्छ, पहिलो दिन आत्मा आफ्नो शरीरको वरिपरि नै रहन्छ। उसलाई विश्वास नै हुँदैन कि ऊ मरिसकेको छ। ऊ आफ्ना परिवारका सदस्यहरूलाई बोलाउन खोज्छ, तर कसैले सुन्दैन। ऊ छुन खोज्छ, तर उसको हात पार भएर जान्छ। यो पहिलो दिनको भ्रम अत्यन्तै पीडादायी हुन्छ। दोस्रो दिन आत्मालाई बिस्तारै आफ्नो अवस्थाको बोध हुन थाल्छ। यसैले दोस्रो दिनको श्राद्ध अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तेस्रो दिन यमदूतहरू आउँछन्। यमदूतहरू कसरी आउँछन्? पुराणले भन्छ कि तिनीहरूको स्वरूप अत्यन्तै भयानक हुन्छ। कालो रङ्ग, रातो आँखा, हातमा पाश र दण्ड। तिनीहरू आत्मालाई बाँध्छन् र यमलोकतर्फको यात्रा सुरु गर्छन्। यो यात्रा कति लामो हुन्छ? पुराणले भन्छ कि यो यात्रामा 16 नरकहरू पार गर्नुपर्छ। प्रत्येक नरकमा आत्माले आफ्नो कर्म अनुसार सजाय भोग्नुपर्छ। यस यात्रामा कुनै पानी छैन, कुनै खाना छैन, कुनै आश्रय छैन। आत्मा एक्लै, डरले भरिएको, पीडाले कराइरहेको। यस्तो अवस्थामा परिवारले गर्ने श्राद्ध, तर्पण र पिण्डदानले मात्र आत्मालाई केही राहत मिल्छ। तर यहाँ सबैभन्दा डरलाग्दो कुरा के छ भने, यदि परिवारले अत्यधिक रोदन गरिरहन्छ भने यमदूतहरू आत्मालाई अझ कठोर सजाय दिन्छन्, किनकि यमदूतहरूले सोच्छन् कि यस आत्माले आफ्ना प्रियजनहरूलाई पृथ्वीमा अतिशय दुःख दिइरहेको छ, यसैले यसलाई थप सजाय दिनुपर्छ। यो अत्यन्तै विचित्र तर सत्य हो। पुराणले स्पष्ट भन्छ, अतिशोकेन बन्धनम भवति आत्मनः, अर्थात् अतिशय शोकले आत्माको बन्धन हुन्छ।
अब हामी त्यस रहस्यतर्फ आउँदैछौँ जुन मैले सुरुमा उल्लेख गरेको थिएँ, 13औं दिनको रहस्य। धेरै मानिसहरूले सोच्छन् कि 13औं दिनको श्राद्धपछि सबै सकियो, आत्मा मुक्त भयो। तर यो पूर्ण सत्य होइन। गरुड पुराणको 19औं अध्यायमा वर्णन गरिएको छ कि 13औं दिन आत्मा एउटा निर्णायक मोडमा पुग्छ। यस दिनसम्म यदि परिवारले उचित श्राद्ध, तर्पण र दान गरिसक्यो भने आत्मा पितृलोकमा प्रवेश गर्न सक्छ। तर यदि परिवार अझै पनि अतिशय शोकमा डुबिरहेको छ, अझै पनि रोइरहेको छ, अझै पनि मृतकको सम्झनामा विलाप गरिरहेको छ भने आत्मा अड्किन्छ। यो न त पितृलोकमा जान सक्छ, न त फेरि पृथ्वीमा फर्कन सक्छ। यो बीचको अवस्थामा प्रेत योनिमा फसेर रहन्छ। यो प्रेत योनि के हो? यो एउटा यस्तो अवस्था हो जहाँ आत्मा न त बाँचेको हो, न त मुक्त भएको। यो अवस्था अत्यन्तै पीडादायी छ। प्रेत योनिमा रहेको आत्मा लगातार भोक प्यास, चिसो, गर्मी, डर र एक्लोपनले सताइन्छ। यो अवस्थाबाट मुक्ति पाउन वर्षौं लाग्न सक्छ, केही अवस्थामा शताब्दीहरू पनि लाग्न सक्छ। यसैले 13औं दिनपछि पनि परिवारले शान्त र सकारात्मक रहनु अत्यन्तै आवश्यक छ। गरुड पुराणले यमराजको विचार पनि प्रस्तुत गरेछ। एकपटक गरुडले भगवान विष्णुलाई सोधे, हे प्रभु, के यमराज साँच्चै यति निर्दयी हुनुहुन्छ कि उहाँ परिवारको रोदनलाई पनि आत्माको विरुद्ध प्रमाणको रूपमा प्रयोग गर्नुहुन्छ? भगवानले जवाफ दिनुभयो, हे गरुड, यमराज निर्दयी होइनन्, तिनी न्यायको देवता हुन्। तिनले के हेर्छन् भने एउटा आत्माले आफ्नो जीवनकालमा के कर्म गर्यो। तर मृत्युपछिको यात्रामा परिवारको भूमिका पनि महत्त्वपूर्ण छ। यदि परिवारले उचित विधि गर्यो, शान्त रह्यो, सकारात्मक कर्म गर्यो भने यमराज पनि आत्मामाथि दया देखाउनुहुन्छ। तर यदि परिवारले अत्यधिक रोदन गर्यो, आत्मालाई पृथ्वीसँग बाँध्यो भने यमराजले सोच्नुहुन्छ कि यो आत्माको कर्म अझै पनि पृथ्वीमा असर गरिरहेको छ, यसैले यसलाई थप शुद्धिकरण चाहिन्छ। यो अवधारणा हामीलाई एउटा गहिरो सत्यतर्फ लैजान्छ। हाम्रो रोदन हाम्रो प्रेमको प्रदर्शन होइन, यो हाम्रो आसक्तिको प्रदर्शन हो। हामी रुन्छौँ किनकि हामीले आफ्ना प्रियजनलाई छोड्न सक्दैनौँ।
तर मृत्यु छुट्टिनुको समय हो। यो आत्माको अर्को यात्राको सुरुवात हो। यदि हामीले साँच्चै आफ्ना प्रियजनलाई माया गर्छौं भने हामीले उनीहरूलाई शान्तिपूर्वक जान दिनुपर्छ। पुराणमा एउटा सुन्दर उदाहरण छ। एकचोटि एउटा राजाको मृत्यु भयो। उनकी रानी अत्यन्तै शोकमा डुबिन्। उनले खान छोडिन्, पिउन छोडिन्, दिनरात रोइरहिन्। 13औं दिन पुगेपछि पनि उनको रोदन बन्द भएन। एक रात राजाको आत्मा उनको सपनामा आयो। राजाले भने, हे रानी, तिमीले मलाई कति माया गर्छौ म जान्दछु, तर तिम्रो यो रोदनले मलाई यमलोकमा असह्य पीडा दिइरहेको छ। म तिम्रो रोदनको आवाज त्यहाँ पनि सुन्छु र हरेक पटक तिमी रुन्छौ मेरो शरीर आगोले जल्छ। कृपया यदि तिमीले मलाई साँच्चै माया गर्छौ भने रुनु बन्द गर, मेरो लागि प्रार्थना गर, मेरो लागि दान गर, मेरो आत्माको शान्तिको लागि मन्त्र जाप गर, तर कृपया अब रुनु बन्द गर। रानीले त्यो रात आफ्नो रोदन बन्द गरिन्। उनले मन्दिरमा दान गरिन्, ब्राह्मणहरूलाई भोजन गराइन्, गरिबहरूलाई वस्त्र बाँडिन् र आश्चर्यजनक कुरा के भयो भने अर्को रात राजाको आत्मा फेरि उनको सपनामा आयो। तर यसपटक राजा हाँसिरहेका थिए, शान्त थिए। उनले भने, तिमीले मलाई मुक्त गरिदियौ। तिम्रो दानले, तिम्रो प्रार्थनाले मेरो यात्रा सजिलो भयो। अब म पितृलोकतर्फ जान सक्छु। धन्यवाद। यो कथाले हामीलाई के सिकाउँछ? यसले हामीलाई सिकाउँछ कि मृतकको लागि हाम्रो प्रेमको सही अभिव्यक्ति रोदन होइन, सेवा हो।
अब आउनुहोस्, हामी सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ आउँछौँ। यदि हामीले रुनु हुँदैन भने हामीले के गर्नुपर्छ? गरुड पुराणले यस विषयमा अत्यन्तै स्पष्ट मार्गदर्शन दिएको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो श्राद्ध र तर्पण। श्राद्ध भनेको के हो? श्राद्ध भनेको मृतकको आत्माको लागि गरिने धार्मिक अनुष्ठान हो। यसमा ब्राह्मणहरूलाई भोजन गराइन्छ, दान दिइन्छ, मन्त्र जाप गरिन्छ। यो किन गरिन्छ? किनकि पुराणले भन्छ कि श्राद्धमा दिइएको अन्न, पानी र दान सीधा मृतकको आत्मासम्म पुग्छ। यो कसरी सम्भव छ? यो आत्मिक नियमको भाग हो। जब हामी श्रद्धाका साथ मृतकको नाम लिएर केही दान गर्छौं, त्यो दानको सूक्ष्म अंश आत्मासम्म पुग्छ। यो आत्माको लागि खाना र पानीको काम गर्छ। मृत्युपछि आत्माले भौतिक खाना त खान सक्दैन, तर श्राद्धको सूक्ष्म ऊर्जाले आत्मालाई तृप्ति दिन्छ। गरुड पुराणले विशेष गरी तर्पणको महत्त्व बताएको छ। तर्पण भनेको पवित्र नदी वा कुनै पानीको स्रोतमा मृतकको नाम लिएर पानी छोड्नु हो। यो अत्यन्तै शक्तिशाली अनुष्ठान हो, किनकि पानी जीवनको प्रतीक हो। जब हामी मृतकको लागि पानी छोड्छौं, हामी आत्मालाई नयाँ जीवनको आशीर्वाद दिइरहेका हुन्छौं। हामी उसलाई भनिरहेका हुन्छौं, तपाईँ जानुहोस्, तपाईँको अर्को यात्रा शुभ होस्। पिण्डदान पनि अत्यन्तै महत्त्वपूर्ण छ। पिण्डदान भनेको चामलको पिठोबाट बनाइएको एउटा गोलो आकार हो, जसलाई मृतकको प्रतीकको रूपमा राखेर पूजा गरिन्छ। यो किन गरिन्छ? किनकि मृत्युपछि आत्मासँग कुनै भौतिक शरीर हुँदैन, तर आत्मिक यात्रामा आत्मालाई केही प्रतीकात्मक शरीरको आवश्यकता पर्छ। पिण्डदानले त्यो प्रतीकात्मक शरीर प्रदान गर्छ। प्रत्येक दिनको पिण्डदानले आत्मालाई थप बल दिन्छ, थप शक्ति दिन्छ। यसैले मृत्युपछि पहिलो 10 दिनसम्म प्रत्येक दिन पिण्डदान गर्ने परम्परा छ। यो केवल परम्परा होइन, यो एउटा वैज्ञानिक आत्मिक प्रक्रिया हो। तर यी सबै कुराभन्दा महत्त्वपूर्ण के छ भने हाम्रो मनको अवस्था। पुराणले भन्छ, भावेन ग्रहणम सर्वम, अर्थात् सबै कुरा भावनाबाट ग्रहण गरिन्छ। यदि हामीले शोकका साथ श्राद्ध गर्यौं भने त्यो शोकको ऊर्जा पनि आत्मासम्म पुग्छ। तर यदि हामीले शान्ति र आशीर्वादका साथ श्राद्ध गर्यौं भने त्यो शान्तिको ऊर्जा आत्मालाई मिल्छ। यसैले गरुड पुराणले बारम्बार जोड दिन्छ कि श्राद्ध र तर्पण गर्दा हामी शान्त, स्थिर र सकारात्मक मनले गर्नुपर्छ। रोदन गर्दै श्राद्ध गर्नु भनेको एकातिर औषधि दिँदै अर्कातिर विष दिनु जस्तै हो। अब प्रश्न उठ्छ के केवल श्राद्ध र तर्पणले मात्र पुग्छ? के हामीले अरू केही गर्न सक्दैनौं? अवश्य गर्न सक्छौं। गरुड पुराणले अन्य धेरै उपायहरू पनि बताएको छ। पहिलो उपाय हो दान। तर कस्तो दान? केवल पैसा दिनु मात्र होइन। पुराणले विशेष गरी केही दानहरूलाई अत्यन्तै शक्तिशाली मानेको छ। गोदान, गाई दान गर्नु। यो किन? किनकि हिन्दू धर्ममा गाईलाई अत्यन्तै पवित्र मानिन्छ। गाई दान गर्दा मृतकको आत्माले यमलोकमा वैतरणी नदी पार गर्न सजिलो हुन्छ। वैतरणी नदी के हो? यो एउटा भयानक नदी हो जुन पृथ्वी र यमलोक बीचमा पर्छ। यो नदी रगत, पीप र मवादले भरिएको हुन्छ। आत्माले यो नदी पार गर्नुपर्छ।
यदि जीवनकालमा वा मृत्युपछि गोदान गरिएको छ भने त्यो गाईले आत्मालाई आफ्नो पुच्छर समातेर नदी पार गर्न मद्दत गर्छ। यो विचित्र लाग्न सक्छ, तर पुराणमा यो स्पष्ट वर्णन गरिएको छ। अन्नदान, खाना दान गर्नु, यो पनि अत्यन्तै महत्त्वपूर्ण छ, किनकि मृतकको आत्मा यमलोकको यात्रामा भोकले सताइन्छ। यदि परिवारले गरिबहरूलाई भोजन गराउँछ भने त्यो भोजनको सूक्ष्म अंश आत्मासम्म पुग्छ र आत्मा तृप्त हुन्छ। वस्त्रदान, कपडा दान गर्नु, किनकि यमलोकको यात्रामा कहिले अत्यधिक गर्मी हुन्छ, कहिले अत्यधिक चिसो। वस्त्रदानले आत्मालाई यी कष्टहरूबाट बचाउन मद्दत गर्छ। जलदान, पानीको व्यवस्था मिलाउनु, विशेष गरी गर्मीको दिनमा सार्वजनिक स्थानमा पानीको व्यवस्था गर्नु। यो किन? किनकि पानी जीवन हो। जब हामी अरूलाई पानी पिउन दिन्छौँ, हामी जीवन दिइरहेका हुन्छौँ। यो कर्म मृतकको आत्माको लागि अत्यन्तै फलदायी हुन्छ। ज्ञानदान, पुस्तकहरू दान गर्नु, शिक्षामा सहयोग गर्नु, यो सबैभन्दा उच्च दान मानिन्छ, किनकि ज्ञानले मानिसहरूलाई अन्धकारबाट प्रकाशतर्फ लैजान्छ। यो दान मृतकको आत्मालाई उच्च लोकमा पुर्याउन मद्दत गर्छ। तर दान गर्दा एउटा महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्छ। दान मृतकको नाम लिएर गर्नुपर्छ। यो दान मेरो पिताजी, आमाजी, भाइ, बहिनी, श्रीमान वा श्रीमतीको आत्माको शान्तिको लागि भनेर स्पष्ट रूपमा उच्चारण गर्नुपर्छ। तब मात्र त्यो दानको फल मृतकको आत्मासम्म पुग्छ।
अर्को महत्त्वपूर्ण उपाय हो मन्त्र जाप। गरुड पुराणले केही विशेष मन्त्रहरूको उल्लेख गरेको छ जो मृतकको आत्माको लागि अत्यन्तै शक्तिशाली हुन्। महामृत्युञ्जय मन्त्र। यो मन्त्र मृत्युलाई जित्ने भगवान शिवको मन्त्र हो। यो मन्त्रको जाप गर्दा मृतकको आत्मा मृत्युपछिको सबै कष्टहरूबाट मुक्त हुन्छ र उच्च लोकमा पुग्छ। मन्त्र हो ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान मृत्युर्मुक्षीयमामृतात्। यो मन्त्र 108 पटक वा 1008 पटक जाप गर्दा अत्यन्तै फलदायी हुन्छ। गायत्री मन्त्र। यो सबैभन्दा पवित्र मन्त्र हो। यो मन्त्रले आत्मामा ज्ञानको प्रकाश ल्याउँछ। मृतकको लागि गायत्री मन्त्रको जाप गर्दा आत्मा अन्धकारबाट मुक्त हुन्छ। विष्णु सहस्रनाम। भगवान विष्णुका 1000 नामहरूको पाठ। यो पाठ गर्दा मृतकको आत्मा सीधा वैकुण्ठतर्फ यात्रा गर्न सक्छ। भगवद् गीता। गीताको पाठ गर्नु पनि अत्यन्तै फलदायी हुन्छ, विशेष गरी गीताको दोस्रो अध्याय, जसमा आत्माको अमरताको वर्णन छ। यो पाठले मृतकको आत्मालाई आफ्नो वास्तविक स्वरूपको बोध गराउँछ। तर यी सबै उपायहरूभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण उपाय के हो? त्यो हो क्षमा। गरुड पुराणले एउटा अत्यन्तै गहिरो कुरा भनेको छ। मृत्युको समय आउँदा मृत व्यक्तिले आफ्ना परिवारका सदस्यहरूबाट क्षमा माग्नुपर्छ र परिवारका सदस्यहरूले पनि मृतकलाई क्षमा दिनुपर्छ। यो किन? किनकि जीवनभर हामीले एकअर्कालाई जानाजानी वा अन्जानमा धेरै पीडा दिएका हुन्छौँ। कहिले कठोर शब्द बोलेका हुन्छौँ, कहिले बेवास्ता गरेका हुन्छौँ, कहिले गलत व्यवहार गरेका हुन्छौँ। यी सबै कुराहरू आत्मामाथि बोझ बनेर बस्छन्। जब हामी क्षमा माग्छौँ र क्षमा दिन्छौँ, यो बोझ हट्छ, आत्मा हल्का हुन्छ, मुक्त हुन्छ। यसैले गरुड पुराणले भन्छ कि मृत्युको समयमा सबै पुराना झगडाहरू, गुनासाहरू, रिसाईहरू बिर्सनुपर्छ। सबैले एकअर्कालाई क्षमा गर्नुपर्छ। यो क्षमा मृतकको लागि सबैभन्दा ठूलो उपहार हो। मृत्युपछि पनि यदि परिवारमा कुनै सदस्यले मृतकसँग रिस राखेका छन् भने उनीहरूले त्यो रिस छोड्नुपर्छ, किनकि त्यो रिसको ऊर्जा पनि आत्मासम्म पुग्छ र आत्मालाई पीडा दिन्छ। आत्मा सोध्छ, मैले जीवितावस्थामा केही गल्ती गरेँ र अब म मरिसकेपछि पनि मेरो परिवारले मलाई माफ गरेका छैनन्। यो सोच आत्मालाई अत्यन्तै पीडा दिन्छ। अन्तमा गरुड पुराणले सबैभन्दा सुन्दर सन्देश दिन्छ। पुराणले भन्छ, मृत्यु अन्त्य होइन, यो एउटा संक्रमण हो। यो एउटा ढोकाबाट अर्को ढोकामा जानु हो। यो एउटा कक्षाबाट अर्को कक्षामा जानु हो। जसरी विद्यार्थीले एक कक्षा पास गरेर अर्को कक्षामा जान्छ, त्यसरी नै आत्माले एउटा जीवन पूरा गरेर अर्को यात्रामा जान्छ। हाम्रो मृतकका लागि गर्न सक्ने सबैभन्दा राम्रो काम के हो भने उनीहरूलाई यो संक्रमणकालमा सहयोग गर्नु। कसरी? रोएर होइन, प्रार्थना गरेर, विलाप गरेर होइन, दान गरेर, शोक मनाएर होइन, शुभ कर्म गरेर।
जब हामी मृतकको नाममा दान गर्छौं, राम्रो काम गर्छौं, मानिसहरूलाई मद्दत गर्छौं, तब हामी साँच्चै मृतकको आत्मालाई सहयोग गरिरहेका हुन्छौं। यो मृतकको लागि हाम्रो प्रेमको सबैभन्दा सुन्दर अभिव्यक्ति हो। गरुड पुराणले अन्तमा भगवान विष्णुको यो वचन सुनाउँछ, हे मानवहरू, मृत्यु डराउने कुरा होइन, यो जीवनको स्वाभाविक भाग हो। तर मृत्युपछिको यात्रा कठिन हुन सक्छ। यसमा परिवारको सहयोग अत्यन्तै आवश्यक छ। तर सहयोग भनेको रोदन होइन, सेवा हो। शोक होइन, शक्ति हो। आसक्ति होइन, आशीर्वाद हो। यदि तपाईले आफ्ना प्रियजनलाई साँच्चै माया गर्नुहुन्छ भने उनीहरूलाई शान्तिपूर्ण जान दिनुहोस्। उनीहरूका लागि रोनुको सट्टा उनीहरूका लागि प्रार्थना गर्नुहोस्। उनीहरूको सम्झनामा रोनुको सट्टा उनीहरूको नाममा दान गर्नुहोस्। यही नै साँचो प्रेम हो। र यसै सन्देशका साथ हामी बुझ्छौं कि मृत्यु र जीवनको बीचको सम्बन्ध केवल अन्त्य होइन, यो एउटा निरन्तर यात्रा हो। हाम्रो कर्मले, हाम्रो प्रेमले, हाम्रो सेवाले यस यात्रालाई सुन्दर बनाउन सक्छ। गरुड पुराण केवल एउटा धार्मिक ग्रन्थ होइन, यो जीवन र मृत्युको विज्ञान हो। यो आत्माको यात्राको मार्गदर्शक हो। यदि हामीले यसका सिद्धान्तहरू बुझेर आफ्नो जीवनमा उतार्यौं भने हामी न केवल आफैलाई तर आफ्ना प्रियजनहरूलाई पनि मुक्तिको मार्गमा अगाडि बढाउन सक्छौं। अन्तमा सम्झनुहोस्, तपाईका आँसु तपाईको कमजोरी होइन, तर यदि ती आँसु अत्याधिक भए भने ती तपाईका प्रियजनको आत्माको लागि बन्धन बन्न सक्छन्। यसैले रोनुहोस् यदि तपाईले रोनै पर्यो, तर रोदनपछि उठ्नुहोस्। आफ्ना प्रियजनको लागि केही राम्रो गर्नुहोस्, उनीहरूको नाममा दान गर्नुहोस्, प्रार्थना गर्नुहोस्, सेवा गर्नुहोस्। यही नै गरुड पुराणको सार हो। यही नै मृतकको आत्माको लागि हाम्रो सबैभन्दा ठूलो सहयोग हो।